नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खला हामी नेपाली कंग्रेसमा केन्द्रित हुन गइरहेका छौँ। नेपाली कंग्रेसमा पछिल्लो समय जिल्ला सभापतिहरू असन्तुष्ट छन्। यो असन्तुष्टिको कारण के हो? यसले पार्टीलाई कता लान्छ त? यो पार्टीभित्र सधैँभरिको राजनीति आखिर के हो? यसै विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा सिन्धुपाल्चोक जिल्ला सभापति विकास लामा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज तपाईँहरूको भेला बस्यो, हिजो र आज निर्णयहरू गरेका छन्।
हिजो र आज। हजुर हजुर,
निर्णयबाटै जाउँ न, के के निर्णय गर्नुभयो त?
हामीले खास गरिकन पहिलो निर्णय चाहिँ हाम्रो अहिले बारा र पर्सामा जुन घटना घटेको छ हैन, यो चाहिँ अब के भन्छ, यो हुरी बतासले जनधनको क्षति पुर्याएको छ, त्यसलाई चाहिँ नै अब यो शोक व्यक्त गर्दै हामीले त्यहाँको राहतको लागि हामी जिल्ला सभापतिहरूले कलेक्सन गरेर त्यहाँ चाहिँ जाने एउटा निर्णय गरेका छौँ।
हजुर, कहिले जाँदै हुनुहुन्छ?
हामी अब छिटै जाँदैछौँ। अब यो चाहिँ 2-4 दिनमै हामी यो 23 गतेको केन्द्रीय समितिको बैठक पछाडि
यो ढिला भएन र भने 12 वर्ष जानको लागि।
ढिला भयो, तर चाहिँ अब त्यहाँ पनि विभिन्न कुराहरू उठ्न थालेको छ। सरकार पक्षबाट चाहिँ राहत वितरण गर्ने क्रममा चाहिँ केही चाहिँ अलिकति पक्षपात भयो भन्ने कुराहरू पनि मिडियामा सुन्छु। त्यसले गर्दाखेरि चाहिँ अब के हो, कहाँ चाहिँ वास्तविक चाहिँ पीडित कहाँ चाहिँ छ र त्यहाँ चाहिँ कहाँ पुगेको छैन। हामी वास्तवमा डाइरेक्ट जाने भन्दा पनि त्यहाँको जिल्ला सभापतिहरू बारा र पर्साको जिल्ला सभापतिहरू मार्फत चाहिँ हामी त्यहाँ वितरण गर्न जान्छौँ।
त्यो एउटा अरू निर्णयहरू,
हजुर, अरू चाहिँ के छ भने हाम्रो यो खास गरिकन हाम्रो चाहिँ हेटौँडामा चाहिँ राष्ट्रिय भेला, पार्टी सभापतिहरूको राष्ट्रिय भेला, त्यसपछि ककनी बैठक हुँदै पटक पटक सिन्धुपाल्चोकदेखि लिएर अब चाहिँ खोटाङदेखि लिएर सबै बैठकहरूको चाहिँ अब एजेन्डा जुन किसिमले हामीले उठाइरहेका थियौँ, हामीले त्यसलाई चाहिँ अब 24 बुँदालाई घटाउँदा घटाउँदा चाहिँ अब हामीले 2 बुँदा हैन, दुईटा बुँदामा चाहिँ दुईटा बुँदा चाहिँ एकदमै जनचासोको विषयलाई हामीले उठाएका थियौँ र त्यो चाहिँ हामीले महासमितिको बैठकमा आउँदा जम्मा दुईटामा हामी सीमित भयौँ।
मुख्य निर्णय भनौँ न।
त्यो चाहिँ के हो त भन्दा पार्टीलाई अझ चाहिँ सशक्त बनाउँ, अब आगामी निर्वाचन, यो यस पछाडिको निर्वाचनमा कसरी चाहिँ यो मुलुकमा नेपाली कांग्रेस सरकार ल्याउने बनाउने र चाहिँ त्यसको लागि एक नम्बरको पार्टी नेपाली कांग्रेसले कसरी बनाउने भन्ने उद्देश्यका साथ हामी जिल्ला सभापतिहरू बडा चिन्तित भएर हामीले छलफलमा जुट्यौँ। छलफलमा जुट्ने क्रममा त के हो त भने कार्यकर्ता अहिले निराश छ। हाम्रो भनाइ के हो त भन्दा एउटा दलितको नाउँमा, एउटा जनजातिको नाउँमा आरक्षण कोटा चाहिँ पटक पटक त एकैजना मात्रै व्यक्तिलाई दिइयो।
आरक्षण
त्यसले गर्दाखेरि सबै व्यक्तिहरूले, सबै चाहिँ कार्यकर्ताले अवसर पाउनुपर्छ भन्नका लागि हामीले के भन्यौँ त भने त्यस्तो अवसर चाहिँ एकजना व्यक्तिले एकपटक भन्दा पाउनु हुँदैन भन्ने हाम्रो त्यो चाहिँ माग हो।
माग,
माग होइन, त्यो सबैको माग थियो। महासमिति बैठकमा 99% चाहिँ महासमिति सदस्यहरूले त्यो कुरालाई उठाउनु भएको छ र हाम्रो एजेन्डालाई समर्थन गर्नुभएको छ। र दोस्रो कुरा चाहिँ के हो भने तपाईँ केन्द्रीय सदस्यहरू, केन्द्रीय पदाधिकारीहरू कमसेकम पनि यहाँ काठमाडौँमा बसेर म महासमिति सदस्य भएँ भनेर भन्नुभन्दा कमसेकम शेरबहादुर देउवा दाई चाहिँ अब हाम्रो आदरणीय पार्टी सभापति हुनुहुन्छ, उहाँलाई डडेलधुरा गएर चाहिँ एउटा कार्यकर्ताको बिचमा म पनि तिमीहरूसँग प्रतिस्पर्धा गर्छु भन्दाखेरि त्यहाँको कार्यकर्तालाई के गौरव हुन्छ भने म शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर आएको महासमिति सदस्य, बडा गौरव हुन्छ। जस्तै रामचन्द्र पौडेलको चाहिँ उहाँ तनहुँ जानुभयो भने म रामचन्द्र पौडेलसँग प्रतिस्पर्धा गरेर आएको एउटा महासमिति सदस्य, त्यस्तै
त्यही त, यहीँनिर चाहिँ एक किसिमको चाहिँ कन्फ्रन्टेसन देखिया छ कि नेपाली कङ्ग्रेसभित्र चाहिँ।
हो, त्यही हो।
अब विगतमा एउटा लामो इतिहास बोकेका व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरू त होइन, विगतमा धेरै लडेर आउनु भएको, केन्द्र तहमा पुगिसक्नु भएकोलाई फेरि फर्काएर चाहिँ वडा तहमा, गाउँ तहमा चाहिँ पठाएर चाहिँ फेरि लड भनेर भन्नु त्यो अलिकति चाहिँ न्यायोचित हुँदैन कि, तर्कसङ्गत हुँदैन कि भन्ने तर्क छ नि उहाँहरूको, बुझाइ छ नि।
हजुर, होइन होइन संविधानले पनि के व्यवस्था गरेको छ भने सबै पदाधिकारीहरू निर्वाचित भएर आउनुपर्छ भनेको छ होइन। उहाँ चाहिँ पार्टी सभापति हुन चाहने, महासमिति के अरे महामन्त्री हुन चाहने, उपसभापति हुन चाहने, तर चाहिँ विधानलाई बाजिने गरी, संविधानलाई बाजिने गरी आउनु त भएन नि त होइन। निर्वाचित भएर आउनु पऱ्यो नि तलबाट, मनोनीत हुने कुरा भएन। त्यसले गर्दा भोलि मुद्दा गर्यो भने पनि मुद्दा लाग्छ उहाँलाई।
तर यो पार्टीभित्रको विधानले त त्यो भनिरहेको थिएन नि, होइन?
त्यसले पार्टी
एक किसिमको निर्णय महासमिति बैठकमा भयो, त्यसपछि त्यहाँ त्यति बेला गर्न नसकेपछि त्यसलाई केन्द्रीय समितिमा पठाइयो भनेपछि केन्द्रीय समितिबाट एज it is निर्णय गर्यो।
होइन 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 यो एउटा कुरा चाहिँ के गर्न नसकेर होइन, त्यहाँ चाहिँ किन सर्वसम्मत रूपमा त्यसलाई चाहिँ निर्णय गरेको छ। सबै विधानको सबै चाहिँ विषयमा हामीले के भन्यौँ भने दुईटा मुद्दाले अड्काइरहेको थियो। 9-9 दिनसम्म चाहिँ महासमितिको बैठक लम्बियो।
त्यसलाई त
लम्बिएपछि केमा सहमति भयो भने यो दुईटा चाहिँ केन्द्रीय समितिमा चाहिँ लगेर यसलाई चाहिँ अनुमोदन गराउँछु, यो चाहिँ तपाईँहरू भयो, तपाईँहरू चाहिँ ढुक्क हुनुहोस् भनेर सभापति चाहिँ म चाहिँ वरिष्ठ नेता लगायत सम्पूर्ण नेताहरूले भनिसकेपछि हामीलाई वचनबद्धता गर्नु भएपछि हामीले त्यो कुरालाई मान्यौँ। हामी उभिएका थियौँ, हाम्रो विरोध शान्तिपूर्ण विरोध थियो हाम्रो, होइन। हामी उभिएको ठाउँबाट हामीले ताली पिटेर उहाँले अनुमोदन गर्छ भने एउटा पार्टी सभापति केन्द्रीय सभापतिले विश्वास नगर्ने, वरिष्ठ नेतालाई विश्वास नगर्ने, हामीले विश्वास गरेर हामी त्यहाँ बस्यौँ र त्यसलाई अनुमोदन गऱ्यौँ, ताली पिट्यौँ, पास भयो, हामीले मानेको पास भयो, होइन।
त्यहीँनिर त
अब केही नेताहरूले अहिले के भनेको छैन, यो त पासै भएको छैन, यो चाहिँ के चाहिँ म चाहिँ लिखित छैन भन्यो। त्यसो भन्ने हो भने मेरो तर्क के हो त भने
त्यही त, त्यो डिसिजन त केन्द्रलाई दिएको हो नि त, होइन? केन्द्रीय समितिबाट चाहिँ तपाईँहरूको अनुमोदन हुने भनेर चाहिँ भनिएको हो नि त।
त्यो पनि निर्णय छैन नि त, होइन, दिएको पनि त निर्णय छैन नि, त्यही पास गरे हो होइन।
तपाईँहरूले केन्द्रलाई मान्नु भएन भन्ने छ नि, तपाईँहरूले नेतृत्वलाई मान्न चाहनु भएन भन्ने कुरा छ नि।
केन्द्र सुन्नु न, विधान पास गर्ने अधिकार केन्द्रलाई छैन। विधान बनाउने अधिकार भनेको महासमितिको बैठकलाई हो, महाधिवेशनलाई हो, होइन। कि महाधिवेशनले पास गर्छ कि त महासमितिको बैठकले पास गर्छ। केन्द्रीय समितिले त्यो आएको चाहिँ के भने त्यसलाई अद्यावधि मात्रै गर्ने हो, होइन। त्यसलाई अद्यावधि गर्ने चाहिँ उहाँले गर्नु पायो, तर त्यसलाई चाहिँ परिवर्तन गर्ने, त्यसलाई चाहिँ चेन्ज गर्ने अधिकार उहाँसँग छैन, केन्द्रीय समितिलाई हुँदैन विधानको हकमा।
तपाईँहरूलाई मान्न खोजेन नेतृत्वले, सभापतिले।
हामीलाई भन्दा नि महासमितिको त्यत्रो चाहिँ के अरे 1550 महासमितिको चाहिँ सदस्यहरूको अपमान भयो भन्छु हामी चाहिँ।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? यो 2 दिनको बेला त भयो हस्ताक्षर।
हामीले पटक पटक भेटेर चाहिँ अनुरोध गऱ्यौँ केन्द्रीय नेताहरूलाई, हामीले चाहिँ कुरा राख्यौँ, यो चाहिँ सच्चाइ दिनुहोस्, यो चाहिँ तपाईँहरूले गरेको गलत छ, यो चाहिँ भएन, तपाईँहरू चाहिँ एउटा म्यासेज राम्रो जाँदैन। हामी एउटा चाहिँ जिल्लाको सानो कार्यकर्ता, हामी कार्यकर्तालाई पनि एउटा चाहिँ अहिलेसम्म म के भन्छु भने म सिन्धुपाल्चोक जिल्लाबाट अहिलेसम्म क्षेत्रीय प्रतिनिधिमा फाइटिङ गरेको मलाई थाहा छैन। मलाई छुट्टै छुट्टाएर म जस्तो सानो कार्यकर्तालाई तपाईँ चाहिँ पहिला चाहिँ यसमा जानुहोस्, त्यसपछि हामी बाँकीमा हामी प्रतिस्पर्धा गर्छौँ भनेर भन्छ। तर जिल्ला केन्द्रको केन्द्रीय सदस्य, केन्द्रको केन्द्रीय महामन्त्री, केन्द्रको चाहिँ म चाहिँ उपसभापति, सभापति भएको मान्छे तल जानलाई किन डराइरहनु भएको छ, मैले कुरो बुझ्नु सकेको छैन। त्यसै यदि क्षेत्रीय प्रतिनिधि आउनै उहाँ लायक छैन, कार्यकर्ताले मान्दैन भने उहाँहरू किन पदाधिकारीमा बस्ने, किन पदमा बस्ने, उहाँलाई त्यो नैतिकता छैन भन्नै चाहन्छु। त्यसले गर्दाखेरि
अब के त, अब तपाईँहरूको माग के त, के गर्नुहुन्छ तपाईँहरू?
हाम्रो माग त्यही हो, कार्यकर्ताको बिचमा जाउँ, यसलाई सच्याएर जाउँ, होइन। पार्टीमा एउटा राम्रो मेसेज पनि जान्छ। एउटा सामान्यभन्दा सामान्य जसलाई काङ्ग्रेसको कुनै पदै चाहेको छैन तिनले पनि के भन्छ भने तलबाट आइदियो भने राम्रो हुन्छ। त्यो भनेको मतलब के छ भने हाम्रो नेतासँग हाम्रो भेटघाट हुन्छ।
विशेष महाधिवेशनको माग पनि
खालि एउटा केन्द्रीय सभापतिको वरिपरि घुमेर बसेर होइन
लामा सर, विशेष महाधिवेशनको माग पनि उठेको छ भनेर सुनिन्छ नि।
होइन विशेष महाधिवेशनको माग चाहिँ के छ भने यदि सचेन भने भनेको छ, सच्याएन भने यो चाहिँ जुन महासमितिको बैठकले अनुमोदन गरेको चाहिँ यो दुईटा विषय छ त्यसलाई सच्याएन भने हामी यहाँसम्म पनि जान सक्छौँ भने
त्यो अधिकार छैन रे फेरि तपाईँहरूसँग, सभापतिमै निहित हुन्छ भन्ने पनि तर्क सुनियो।
त्यो होइन। तपाईँलाई विधानको व्याख्या गरिदिन्छु। 25% चाहिँ महाधिवेशन प्रतिनिधिहरूले के अरे सिग्नेचर अभियान सिग्नेचर गरेर त्यसलाई चाहिँ अविश्वासको प्रस्तावमा जान सक्छ। त्यो अविश्वासको प्रस्ताव चाहिँ 2/3 पारित गर्नुपर्छ।
यो कुरा सभापति देउवाले भन्नुभएको छ विराटनगर विमानस्थलमा।
हेर्नुहोस्, अब म अर्को विषयमा जान्छु, त्यसैमा म थप जान्छु। 40% पुऱ्याएर महाधिवेशन प्रतिनिधि महासमिति सदस्य 40% पुऱ्याएर विशेष महाधिवेशनको चाहिँ म चाहिँ माग गर्यो र चाहिँ म चाहिँ त्यो टेबल भइसकेपछि चाहिँ त्यो साधारण बहुमतले यो पारित हुन्छ
सभापतिसम्म पुग्नु जरुरी छैन।
छैन, अनि पारित हुन्छ। सभापतिसँग जानु भने महाधिवेशन बोलाउँछ, महाधिवेशन बोलाएपछि त्यो त स्वतः जान्छ।
विशेष महाधिवेशन बोलाउँदै बोलाउँदिनँ भनेर पनि भन्नुभएको छ। यस्ता किसिमका तर्कहरू पनि गरिराख्नु भएको छ।
होइन, बोलाउँदिनँ भनेर त पाएन नि त, त्यो त के संविधान मान्दैन के विधान मान्दैन भन्यो।
यो खास कस्तो पनि भएको छ भने तपाईँहरू आफै पनि कन्फ्रन्टेसनमा हुनुहुन्छ अरे, होइन? एकातिर चाहिँ सिटौला र पौडेल गुट अनि अर्कोतिर चाहिँ देउवा गुट छ र त्यो भित्र पनि तपाईँहरूको चाहिँ 20 जना मान्छेको झुन्डले भनेर म मान्न तयार छैन भन्ने किसिमको अभिव्यक्ति सभापतिले दिनुभएको छ।
अनि उहाँलाई भ्रममा कसले भ्रममा पार्यो मलाई थाहा छैन। म तपाईँलाई चाहिँ प्रमाणका सहित भन्छु, हामी आजको बैठकमा विभिन्न जस्तै चाहिँ धेरैवटा जिल्लाहरूमा जिल्ला सभापतिहरू कार्यक्रममा व्यस्त हुनुहुन्छ। अस्ति नै हामीले 56 जनाको जिल्ला सभापतिहरूको सिग्नेचर गरेका थियौँ र अहिले चाहिँ के चाहिँ फिजिकली 44 जना सभापतिहरू हामी मिटिङमा हिजो र आज 44 जना हामी उपस्थित छौँ र 11 जनाले हाम्रो यसमा पूर्ण समर्थन छ, तपाईँले जस्तो निर्णय गर्नुहुन्छ हामी त्यसमा समर्थन छ भने।
44 जना।
पहिलेको 56 जना मध्ये चाहिँ के भने दुर्लभजीको कुरा चाहिँ के आयो, मैले त उहाँसँग सोधेको छैन, तर त्यहाँ मिडियाहरूमा के आयो भने म दुईटा मुद्दामा अहिले पनि कायम छु, तर चाहिँ के भने विशेष महाधिवेशनको पक्षमा मात्रै म छुइनँ भनेर उहाँको एकजनाको मात्रै असहमति छ 56 जनामा, होइन, अन्य सबै साथीहरूको सहमति छ। त्यसले गर्दाखेरि 20 जना 15 जना 10 जना कसले कति भन्यो त्यो मलाई थाहा छैन, मैले सुने पनि छैन। तर चाहिँ के हो भने त्यो चाहिँ मैले सङ्ख्या नै भनिदिएँ, 44 जना सभापतिलाई सानो देख्नुभयो भने 77मा कति बाँकी रह्यो त? अब त्यसलाई के भन्नुहुन्छ? म त्यो प्रश्न गर्न चाहन्छु।
यो चाहिँ
77मा 44 बढी हो कि त्यसमा बाँकी रहेको बढी हुन्छ, त्यो त गर्नु पर्यो नि।
महाधिवेशनको मुखमा आएर चाहिँ राजनीति गर्न खोजिएको हो, सभापतिलाई चाहिँ गलत व्याख्या गर्न खोजिएको हो भनी भनिन्छ।
बिल्कुल होइन, होइन, बिल्कुल होइन। हाम्रो सभापति आदरणीय सभापति हो, सभापतिलाई बलियो बनाउन चाहन्छौँ अनि सभापतिलाई बलियो बनाएर कांग्रेसलाई बलियो बनाउन चाहन्छौँ। हामी नेपाली कांग्रेसको सम्पूर्ण सभापतिहरू अहिले कांग्रेसलाई बलियो बनाउन, कांग्रेस बलियो बनाउँदै गर्दाखेरि पार्टी केन्द्रीय सभापति पनि त बलियो हुनु पर्यो, केन्द्रीय समिति पनि बलियो हुनु पर्यो, कांग्रेसको जिल्ला सभापति पनि बलियो बनाउनु पर्यो नि त।
यो नेतृत्व बलियो छ, यो नेतृत्व बलियो छ।
हामीलाई यहीँनिर समस्या हो। अब बलियो चाहिँ अब हामीले के भनिरहेछौँ भने बलियो व्यक्तिगत रूपमा बलियो होला, तर चाहिँ सिङ्गो पार्टीलाई चाहिँ एकजुट बनाएर लाने बलियो हुनु पर्यो नि त।
नेपाली कांग्रेसभित्रको चाहिँ बलको कुरा गरेर हामीले ब्रेक लिएका थियौँ, तर पछिल्लो समयलाई हेर्ने हो भनेदेखि यस्तै नेपाली कांग्रेसभित्रको विभिन्न ठाउँको विभिन्न गुट उपगुटको कारणले गर्दाखेरि नेपाली कांग्रेस कमजोर भयो भन्ने भनाइ छ। नेपाली कांग्रेस किन यति कमजोर भएको?
मलाई चाहिँ के लाग्छ भने यो गुट र उपगुट पनि यो विचार समूह चाहिँ हो, गुट र उपगुट होइन। अब त्यो यस्तो किसिमको सबै पार्टीहरूमा हुन्छ होइन।
त्यो चाहिँ के भने सतहमै नेपाली कांग्रेसको चाहिँ देखिन्छ भनेर पनि भनिन्छ।
अब यो चाहिँ के हो भने एउटा विचार समूह हुन्छ, त्यो विचार समूहलाई कसरी मिलाएर लैजाने भन्ने कुरा चाहिँ जो चाहिँमा चाहिँ जसको हातमा कमान छ उहाँले नै प्रयास गर्ने हो, उहाँले नै मिलाउने हो।
अब यही कुरालाई चाहिँ, यही केसलाई चाहिँ ब्याकड्रपमा राखेर हेर्ने हो भने पनि तपाईँहरू नै नेतृत्वले लिएको डिसिजन मान्न तयार हुनुहुन्न भनेदेखि तपाईँहरूमै पनि यो एक किसिमको चाहिँ आरोप के लागिरहेको छ भने फुटाउन खोज्यो, गुटगत राजनीति गर्न खोज्यो भनेर भनिएको छ।
होइन होइन, हाम्रो चाहिँ पार्टी सभापतिले गरेको कुरा चाहिँ नमान्ने भनेकै होइन। हामीले खालि के भने विधानको कुरा गरे हो। जुन विधानले उहाँलाई अधिकार दिएको छैन त्यो विधानले केन्द्रीय समितिलाई अधिकार दिएको छैन, त्यो कसरी उल्टायो? हाम्रो प्रश्न त्यति मात्रै हो नि त। हामी त सभापतिको चाहिँ सधैँ चाहिँ सहयोगी हो नि त। जिल्ला जिल्लाबाट उहाँलाई बलियो बनाउने सबै जिल्ला सभापतिहरूले बलियो बनाएन भने कहाँ जिल्ला केन्द्रीय सभापति बलियो हुन्छ र? हामी त उहाँलाई बलियो बनाउन चाहन्छौँ, अघि पनि भने मैले। तर चाहिँ कुरा के हो भने त्यसको मतलब विधानमा एउटा व्यवस्था गरेको छ होइन, एउटा चाहिँ हाउसले एउटा चाहिँ म्यान्डेट दिएको छ, त्यसलाई लत्याएर एउटा चाहिँ बहुमतको नाउँमा चाहिँ 40-50 जना चाहिँ म चाहिँ केन्द्रीय सदस्यहरूले लाटालुटु पारेर हामीले बाँडेर खानुपर्छ, त्यो तलको मान्छे कहिले माथि आउनु हुँदैन हुन्न भनेर त भएन नि त।
त्यही त, यस्तो विवादले चाहिँ नेपाली कांग्रेसलाई कहाँ लान्छ भन्ने कुरा हो कि। अब योभन्दा अगाडिको चुनावमा त देखाइदिइहाल्यो नेपाली जनताले नेपाली कांग्रेसको स्पेस।
हामीलाई अहिले पनि के आशा छ भने यो 23 गतिको बैठकबाट यसलाई अनुमोदन हुन्छ, यो सच्याएर जान्छ, त्यसपछि कांग्रेसलाई एक ढिक्क बनाउँछ अनि कांग्रेस एक ढिक्क भएर देशभरि एउटा मेची महाकाली अभियान सञ्चालन गर्छ भन्नेमा अझै पनि हामी विश्वस्त छौँ। त्यसले गर्दाखेरि कांग्रेसलाई अहिले चाहिँ विभाजन गर्न चाहिँ खोज्ने कुरा त हामीले गरे होइन नि त। यो एउटा दुईटा मुद्दामा त शेरबहादुर दाईसँग नजिक र अन्य दाईसँग सिटौला दाईसँग नजिक, रामचन्द्र दाईसँग नजिक, को दाईसँग नजिक, सबै सभापतिहरूको एउटै मत हो होइन। मैले सुनेको छु, मैले आफूले चाहिँ प्रत्यक्ष सुन्न पाएन, मैले चाहिँ सुन्नमा आएको मकवानपुरको सभापतिले पत्रकार सम्मेलन गर्नुभयो भन्ने सुने मैले। तर चाहिँ के हो भने उहाँले पनि हामीलाई चाहिँ यो चाहिँ गरेको वैधानिक छैन त भन्नुभयो अरे। तर चाहिँ कुरा के हो भने उहाँले एउटा कुरा लास्टमा बोल्नु भएको छ होइन, यो पारित नगरेकोमा दुःख व्यक्त गर्नुभएको छ होइन। के यो चाहिँ महासमितिको बैठकमा जुन दुईटा मुद्दाले चाहिँ स्थान पायो, त्यो एक चर्चाको विषय बन्यो, त्यो मुद्दा चाहिँ पास केन्द्रीय समितिले उल्टाएकोमा दुःख व्यक्त गरेको छ, होइन? यो दुईटा मुद्दामा म पनि छु पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि के भने यो दुईटा मुद्दा भन्दा हाम्रो तिनवटा मुद्दा त छैन नि त, गुट कहाँनिर भयो?
भन्नाले खुलेर रूपमा चाहिँ अगाडि आउन।
यो त सबै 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 77 जिल्लाको सभापतिको मुद्दा हो।
यो गुटको राजनीति भन्ने कुरा चाहिँ अहिलेको होइन कि विगतदेखि नै, महाधिवेशनदेखि नै एकताको महाधिवेशन भन्यो, महासमितिलाई पनि त्यही भन्यो, पटक पटक नेपाली कङ्ग्रेसले भनिरहेको कुरा हो। यद्यपि त्यो चाहिँ कहिले पनि देखेन नेपाली कङ्ग्रेसभित्र, कहिले पनि त्यो एकता देखेन, मनबाट मन माझिन सकेन नेपाली कङ्ग्रेसभित्र भनेर भनिन्छ।
अब यो चाहिँ एउटा चाहिँ के भने जीवन्त पार्टीमा यो सम्भव छैन, होइन? एउटा कुनै न कुनै विचार समूहको चाहिँ नजिक कुनै न कुनै कार्यकर्ता हुन्छ, होइन? म एउटा विचार समूहसँग नजिक होला, अर्को अर्को विचार समूहसँग नजिक होला।
यही कुराले चाहिँ राष्ट्रिय एजेन्डा कता जान्छ भन्ने कुरा चाहिँ हो कि राष्ट्रमा यति धेरै भइरहेको छ, यद्यपि नेपाली कङ्ग्रेसबाट चाहिँ कङ्क्रिट किसिमको भर्डिक्ट आउँदैन कहिले पनि।
किन राष्ट्रिय एजेन्डा हो, हामीलाई दुःख लागेको कुरा यही हो। हाम्रो आन्तरिक कुरा हामी मिलाउन सक्छौँ, तर चाहिँ के अरे राष्ट्रिय एजेन्डामा जसले चाहिँ देशभरिको कार्यकर्ताले चासोको साथ हेरेको छ, यही विषयलाई चाहिँ के अरे चाहिँ विपक्षीहरूले पनि चासोको साथ हेरेको छ। त्यो दुईटा चाहिँ मुद्दा जुन पपुलर मुद्दा हो, होइन? कार्यकर्ताको चाहिँ मलाई पनि भोलि अवसर आउँछ भनेर कार्यकर्ता के को लागि लाग्छ, होइन? एउटै व्यक्तिले 25 वर्ष त्यही चाहिँ लाभको पद खाइरहने, होइन? सांसद भइरहने, दलितका नाउँमा, जनजातिको नाउँमा, अन्य चाहिँ पिछडिएको नाममा खाइरहने, होइन? महिलाको नाममा एकजनै मात्रले खाइरहने, तर चाहिँ तलको कार्यकर्ता जसको चाहिँ म चाहिँ यो पार्टीको लागि चाहिँ म चाहिँ 20औं वर्ष चाहिँ लगानी गरौँ, 30औं वर्ष लगानी गरौँ।
नेतृत्वमा विकास सर, नेतृत्वमा लोभ छ भनेर भनौँ, त्यसरी बुझौँ।
अब यो हामीलाई शङ्का लागेको कुरा हो। हामीले शङ्का लागेको कुरा कार्यकर्ताहरूले के भन्न थालेछ भने यो बेच्न मिल्ने कुरो बेच्नका लागि लागेको होला, त्यसले गर्दाखेरि यो चाहिँ दिन मानेन भन्नु भने
त्यही त यो सोचले चाहिँ कङ्ग्रेस आफैलाई चाहिँ कता लान्छ कि
हो। हामीलाई चिन्ता यही हो। हामीले यही भनिरहेको छौँ, सभापतिदेखि लिएर महामन्त्रीदेखि लिएर सबै चाहिँ केन्द्रीय नेताहरूलाई हामीले भेटेर अनुरोध के गऱ्यौँ भने दाइ यो चाहिँ अब तपाईँहरूले चाहिँ महामन्त्रीज्यू चाहिँ सभापतिज्यू यो चाहिँ मुद्दा चाहिँ हामीले अहिले चाहिँ एड्रेस गर्न सकेन भने पार्टीमा ठुलो समस्या आउन सक्छ, कार्यकर्ता चाहिँ निराश हुन सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो चाहिँ छिटो चाहिँ यो अर्को आउने यो बैठकमा चाहिँ सच्याइहाल्नुपर्छ भनेर भन्दाखेरि सभापतिको एउटा सकारात्मक कुरा म तपाईँलाई सुनाउन चाहन्छु।
अबको आश।
हामीले भेट्न जाँदाखेरि उहाँले के भन्नुभएको छ हामीलाई भने हामी काभ्रेको सभापति लगायत नगएर हामी 5-7 जना सभापतिहरू हामी भेट्न गएका थियौँ र यो हिजो अस्ति 3-4 दिनको मात्रै कुरा। अनि उहाँ सभापतिज्यूले हामीलाई आश्वस्त के गर्नु भएको छ भने म यही मुद्दाको पक्षमा छु, खालि साथीहरूले मान्दैन, त्यसले गर्दाखेरि हो म यही मुद्दाको पक्षमा छु।
यो नमान्ने पक्ष चाहिँ को रहेछन्?
अब मलाई थाहा छैन, अब यो चाहिँ अब हुन त मलाई लाग्छ केन्द्रीय सभापतिले एक वचन भन्नुभयो भने उहाँहरूले मान्नुहुन्छ जस्तो लाग्छ मलाई। अब सभापतिजीले मैले भनेको कुरो मानेन भन्नुभएको छ, यो नमान्ने को को रहेछ? हामी यो मुद्दालाई अहिले एड्रेस गरेन भने 14औं महाधिवेशनमा हामी यो पक्ष ऊ पक्ष भन्दिनँ, यो मुद्दाको पक्षमा नलाग्ने केन्द्रीय सदस्य, त्यो रामचन्द्रको पक्ष होस्, त्यो चाहिँ कृष्ण सिटौलाको पक्ष होस्, त्यो शेरबहादुर देउवाको पक्ष होस्, हामी खुलेर हराउँछौँ, खुलेर हराउँछौँ।
यो पक्ष विपक्षको कुरा चाहिँ नि तपाईँ आफैले नै गरिरहनु भएको छ, गुट उपगुटको राजनीति छैन भन्ने।
तपाईँको मिडियामा बसेर मैले आज बोलेको छु, लाइभ कास्ट भइरहेछ, म आज बोलिरहेको छु। हामी चाहिँ यो 50-55 जना सभापति मात्रै होइन, भोलि यो मुद्दामा मलाई लाग्छ 77 जिल्लाको सभापति एकजुट हुन्छ। र मैले भनेको छु यो मुद्दाले धेरै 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 केन्द्रीय सदस्यहरूलाई विस्थापित गर्छ,
आशा पनि त्यही गरौँ कि नेपाली कङ्ग्रेसभित्रको तपाईँले भर्खरै भन्नुभयो जस्तै पौडेल पक्ष, सिटौला पक्ष, देउवा पक्ष भनेर भन्नुपर्दा पनि समग्र रूपमा चाहिँ नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसले चाहिँ एउटा सच्चा, एउटा बलियो प्रतिपक्षको भूमिका चाहिँ निर्वाह गरोस् भन्ने एउटा नेपाली जनताको चाहना।
धेरै धेरै नेताहरूलाई विस्थापित गर्छ। यसले हामी छोड्नेवाला छैन। एउटा आत्मविश्वास नभएको, एउटा कार्यकर्ताप्रति भरोसा नराख्ने नेता कसरी नेता बन्न सक्छ? कार्यकर्ताको प्रति भरोसा छैन, होइन? जनतामा जान डराउँछ, कार्यकर्ताको बिचमा जान डराउँछ, कसरी नेता हुन्छ ऊ?
आशा गर्ने ठाउँ छ। अबको बैठकले चाहिँ तपाईँहरूले भनेको कुरा, तपाईँहरूले भनेको एजेन्डालाई पास गर्छ भन्ने आश्वस्त हुने ठाउँ छ, किनभने यो आशा महासमिति बैठकदेखिको,
हामी आशावादी छौँ। महासमिति बैठकदेखि भन्दा पनि हाम्रो पार्टी सभापतिको राष्ट्रिय भेलादेखि होइन, त्योदेखि उहाँहरूले प्रतिबद्धता गर्दै आउनुभएको चिज अहिले आएर चाहिँ अब यो दुईटा विषयलाई हामीले 24लाई चाहिँ हामीले 10मा झार्यौँ, 10बाट चाहिँ भइहाल्यो नि त।
त्योभन्दा अगाडिदेखि। तपाईँहरूले
अब किन त्यो धेरै ठुलो बिग्रा गर्ने, यो चाहिँ एउटा राम्रो चाहिँ कुरा चाहिँ अब स्वीकार गरौँ, अरू अरू कुरा त मिलाएर जान्छ भनेर
सम्भवतः पछिल्लो तपाईँहरूले भेलाको घोषणा गरिसक्नु भएपछि पनि सभापतिबाट चाहिँ तपाईँहरूको लागि बैठकको आह्वान पनि भएको थियो। त्यति बेला पनि केही नभइसकेपछि आज यो दिन आयो।
हो। हामीले यो दिन आयो भने यसले केही पनि बिग्रिएको छैन। यसले पनि के भने फेरि सजेस्ट गरेको छ, हाम्रो चाहिँ लिखित छ, भोलि नै हामी चाहिँ अब यो चाहिँ 23 गतिको बैठकमा हामी पेस गर्छौँ। हामी भन्छौँ अझै सच्चिनुहोस्, अझै ठाउँ छ। 23 गतेको बैठक पछाडि पनि सच्चेन भने हामी अब चाहिँ म चाहिँ कार्यकर्ताको बिचमा जान्छौँ, हामी महाधिवेशन प्रतिनिधिको बिचमा जान्छौँ, हामी महासमिति सदस्यको बिचमा जान्छौँ। तपाईँहरूले चाहिँ अनुमोदन गरेर पठाएको विधान चाहिँ नेताहरूले च्यात्यो, अब चाहिँ तपाईँहरू निर्णय गर्नुहोस् भनेर जाने हो।
नेतृत्वले भनेको कुरा नमान्ने भन्ने पनि हुन्छ र एउटा लोकतान्त्रिक पद्धतिभित्र अथवा चाहिँ
होइन, यो त स्टालिनवादी कुरा हो नि त। हामी त डेमोक्रेट पार्टीको कार्यकर्ता हो, हामी त लोकतन्त्रवादी हो, होइन? हामी लोकतन्त्रमा विश्वास गर्ने चाहिँ पार्टीको कार्यकर्ता हो। त्यसले गर्दाखेरि यो चाहिँ विधि र विधानमा नभएको कुरा चाहिँ हामी उठाउन पाउँछौँ। स्टालिन शैलीमा चाहिँ लागू गर्न खोज्यो भने त्यो त मानिँदैन।
अब समस्याको समाधान के?
समस्याको समाधान त हामीले भन्ने सजिलो छ। त्यो दुईटा जुन मुद्दा छ, त्यो दुईटा मुद्दाले यो केन्द्रीय समितिको बैठकले ल अनुमोदन गर्यो भनेर भनिदिएपछि हामी नेताहरूलाई ताली पिटेर चाहिँ हामी स्वागत गर्छौँ। उहाँलाई जिल्ला जिल्ला हामीले गाउँ गाउँमा कार्यक्रम गरेर उहाँहरूलाई लैजान्छौँ। त्यसपछि काङ्ग्रेस एक ढिक्का हुन्छ, एकजुट भएर काङ्ग्रेस अगाडि जान्छ।
विकास सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो नेपाली कङ्ग्रेसको विषयमा।
यहाँलाई पनि धन्यवाद, प्राइम टेलिभिजनको सम्पूर्ण चाहिँ परिवारलाई पनि धन्यवाद, किनभने मेरो तपाईँको लोकप्रिय यो चाहिँ प्राइम टिभीमा आएर मलाई बोल्ने मौका दिनुभयो, मेरो आफ्नो विचार राख्ने मौका पाएँ, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। दर्शक, तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।